चिनिया राष्ट्रपति सी चिनफिङको 2 दिने नेपाल भ्रमणका क्रममा तीव्र आर्थिक विकासमा सहयोग पुग्ने थुप्रै आयोजनामा सम्झौता भएको छ। भ्रमणका क्रममा चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई नेपाल र चीन दुवै देशले साझा विकासको रूपमा आत्मसात गरेका छन्। सीमापार रेलमार्गको सम्भाव्यता अध्ययनमा चिनिया चासो देखिएको छ, जसको लागि बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न चीनले 3 अर्ब सहयोग गर्ने भएको छ। यसैगरी क्रस बोर्डर रेलवे निर्माणबारे विस्तृत तहको अध्ययन गर्ने र यसलाई काठमाडौँ पोखरा लुम्बिनी रेलवे परियोजनाका रूपमा अघि बढाउने उल्लेख छ। चीनसँगको अन्तर्देशीय प्रसारण लाइनमा G2G मोडेलमा निर्माण गरिने भएको छ। सडक सञ्जाल विस्तार, रेल र हवाई सेवाको माध्यमबाट हिमालय वारपार सम्पर्क सञ्जाल विस्तार गर्ने, झाङमुर खासा बन्दरगाह पुनः सञ्चालन, जिलोङ र केरुङ नाकालाई अद्यावधिक गर्ने र लिजिर नेचुङ नाका जति सक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम अगाडि बढाउने सम्झौता गरिएको छ। अरनिको राजमार्गको स्तरोन्नति गर्ने, स्याफ्रुबेसी रसुवागढी सडक पुनर्निर्माण गर्ने, जिलोङ र केरुङ हुँदै काठमाडौँ जोड्न सुरुङ निर्माण गर्ने, कोशी गण्डकी र कर्णाली करिडोर निर्माण जस्ता आयोजनामा चीनले आफ्नो प्राथमिकतामा राखेको छ। सरकारी स्वामित्वको Hydro Electricity Investment and Development Company र चीनको पावर चाइनाले संयुक्त रूपमा दुई जलाशययुक्त आयोजना संयुक्त रूपमा निर्माण गर्ने भएका छन्। ती आयोजनाको कुल लागत 2 अर्ब बढी रहनेछ। यस्तै 762 मेगावाट क्षमताको तमोर जलाशययुक्त आयोजना र 157 मेगावाट क्षमताको माडीखोला जलाशययुक्त आयोजना निर्माण गर्ने विषयमा समझदारी भएको हो। नेपाल र चीनका दुई सरकारी कम्पनीको समन्वयमा प्रदेश नम्बर 1 मा रहेको रणनीतिक महत्त्वको तमोर जलविद्युत आयोजना निर्माण गर्ने समझदारी नेपाल र चीनको निजी कम्पनीको सहकार्यमा सिनो सगरमाथा हाइड्रोपावरले लमजुङमा 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजना निर्माण गरी सञ्चालनमा ल्याइसकेको छ। नेपाल भ्रमणमा भएका सबै सम्झौता तथा समझदारी चिनिया अनुदानबाट भएका छन्। यस्तै समझदारी तथा सम्झौता भए बाहेक करिब 56 अर्ब रुपैयाँ समेत 3 वर्षभित्र अनुदानका रूपमा दिने घोषणा राष्ट्रपति सीले गरेका थिए। सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपाली अवधारणा साकार पार्न द्रुत आर्थिक विकासमा चीनको साथ रहेको 20 बुँदे सम्झौताबाट स्पष्ट हुन्छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।